नमस्ते and welcome back to रहस्य नेपाली हरर च्यानल, जहाँ म काल्पनिक र सत्य घटनामा आधारित भूतको कथाहरू सुनाउने गर्छु। तपाईले आफ्नो रियल लाइफ हरर इन्सिडेन्टहरू सेयर गर्न सक्नुहुनेछ तल दिएको जिमेल आइडी, फेसबुक पेज, इन्स्टाग्राम अथवा टिकटक आइडी मार्फत। यस्तै अन्य हरर स्टोरिजहरू सुन्नका लागि रहस्य नेपाली हररलाई लाइक, सब्सक्राइब र सेयर गर्नुहोस् अनि बेल आइकन क्लिक गर्न नबिर्सिनुहोला। आजको कथा अलि भिन्न छ, किनभने आज हामी मेक्सिको लोककथामा आधारित भूत ला योरोनाको बारे चर्चा गर्दैछौँ। यो कथा नेपाली श्रोताहरूका लागि नयाँ, रोचक, रहस्यमय अनि डरलाग्दो हुन सक्छ। ला योरोनाको धेरै लोकप्रिय संस्करणहरू छन्, तर म आज तीमध्ये केवल दुई कथा मात्र सुनाउँदैछु। आउनुहोस्, कथा सुरु गर्न अघि ला योरोनाको पृष्ठभूमि बुझौँ। ला योरोना मेक्सिको, मध्य अमेरिका र दक्षिण अमेरिकाको लोककथामा प्रसिद्ध भूतिया महिला हुन्। उनी हाम्रो नेपालको किचकन्डी जस्तै हुन्। ला योरोनाको अर्थ स्पेनिस भाषामा रुँदै गरेकी महिला हो। विशेष गरी मेक्सिकोमा यो कथा धेरै प्रसिद्ध छ। उनी नदी, पोखरी वा अन्य जलस्रोत नजिक देखा पर्ने विश्वास गरिन्छ। ला योरोना एक दुखी आमाको श्रापित आत्मा हुन्, जो आफ्ना डुबेका बच्चाहरूको खोजीमा पानीका स्रोतहरू वरपर भौतारिन्छिन्। उनी रातभर आए मिसियोस भन्दै रुँदै आफ्ना बच्चाहरू खोज्दै हिँड्छिन्। यदि बच्चाहरू राति नदी किनारमा गए ला योरोनाले आफ्नो बच्चा सोची लैजाने विश्वास छ। उनी बालबालिकालाई आफ्नो बच्चा ठानेर पानीतिर लोभ्याउँछिन् र आफूसँगै लैजान्छिन्। मानिसहरू विश्वास गर्छन् कि जो कोही उनको आवाज सुन्छ उसको जीवनमा अशुभ हुन्छ। कतिपय ठाउँमा उनलाई मृत्युको सङ्केत वा चेतावनीका रूपमा पनि मानिन्छ। कहिलेकाहीँ ला योरोनाले मानिसहरूलाई देखेर आफ्ना बच्चा भन्दै बोलाउँछिन् र यदि कोही उसको नजिक जान्छ भने उनले आफूसँगै लैजाने भन्ने भनाइ छ। आउनुहोस् सुनौ रहस्यको श्रृङ्खला 11 मा ला योरोनाका यी दुई डरलाग्दा कथाहरू। गाउँको बीचबाट बग्ने नदी त्यो गाउँको मुटु जस्तै थियो। यसको चिसो पानीले गाउँलेहरूको तिर्खा मेट्थ्यो भने बन्जर जमिनको लागि सिँचाइको एकमात्र स्रोत थियो। दिनभरि गुनगुनाउने यी नदीका लहर घाम अस्ताउन साथ रुने गर्थे। त्यही पानीको सङ्गीत एकाएक भयानक भयमा बदलिन्थ्यो। गाउँलेहरू आफ्ना घरका ढोकाहरू बन्द गरेर डराउँदै प्रार्थना गर्न थाल्थे र यसैबीच नदीको किनारबाट एक मर्माहत चित्कार गुन्जिन्थ्यो। अर्थात् ए मेरा बच्चाहरू, ए मेरा बच्चाहरू। यो त्यही भूतको रोदन थियो जसलाई सबैले ला योरोना भन्थे। यो भयानक कथाको सुरुवात एउटा सानो गाउँबाट हुन्छ। त्यो गाउँमा एक गरिब युवक बस्थे। उनी गाउँ नजिकै अर्को गाउँ बस्ने एक अत्यन्त सुन्दर युवतीलाई मन पराउँथे। ती युवतीको शरीर आकर्षक र मुहारको सुन्दरता अतुलनीय थियो। उनको सुन्दरताले जो कसैको ध्यान आकर्षित गर्थ्यो। उनलाई फर्केर नहेर्ने सायदै कोही थिए। उनी जति सुन्दर थिइन्, उनको मन त्यति नै स्वच्छ र सरल थियो। उनले त्यो गरिब युवकलाई निस्वार्थ रूपमा माया गरिन्। दुवैले खुसीका साथ प्रेम विवाह गरे। गरिबीले जे जति कठिनाई र चुनौती दिए पनि उनीले आफ्नो श्रीमानको साथ भने कहिल्यै छोडिनन्। उनीहरूको प्रेमले जीवनको कठोरताहरूलाई जित्न सफल जस्तो देखिन्थ्यो, तर त्यो खुसी लामो समयसम्म टिक्न सकेन। युवकलाई दिनरात गरिबीले सताउने गर्थ्यो। हामी बच्चा पाल्न सक्दैनौँ, उनी बारम्बार भन्थे। यस्तो अवस्थामा सन्तान जन्माउनु पाप हुनेछ। युवती आफ्नो गर्भमा रहेको जीवनलाई लिएर उत्साहित थिइन्। हाम्रो सम्पत्ति भनेको नै प्रेम हो। उसको सुन्दर मुहार हेरेपछि हामीलाई संसारको सबै कठिनाई जित्ने आँट मिल्नेछ। केही न केही व्यवस्थापन अवश्य गर्नेछौँ, उनले जवाफ दिइन्। यो दिन आयो जब उनले आफ्नो पहिलो छोरालाई जन्म दिइन्। युवती अत्यन्त खुसी थिइन्।
तर युवक गरिबीको कारण असुरक्षित। उनले बच्चालाई अँगालोमा उठाए। यो बच्चा, यो हाम्रो गरिबीको कारण पीडामा बाँच्नेछ, बडबडाउँदै नदीतिर लागे। कृपया यस्तो नगर्नुहोस्, बिन्ती छ। युवतीले उनको हात समातेर रोक्ने प्रयास गरिन्। युवकले केही नसुने गरी आफ्नो नवजात छोरालाई नदीमा फालिदिए। रक्तस्रावले कमजोर र थकित युवती यो भयानक दृश्य देखेर चिच्याइरहिन्, तर उसको चिच्याहट सुन्ने कोही थिएन। समय बित्दै गयो, तर यो चक्र बारम्बार दोहोरियो। प्रत्येक बच्चाको जन्मसँगै श्रीमानको कठोरता बढ्दै गयो। हरेक पटक उसले नवजात शिशुलाई नदीमा डुबाउँथे। कृपया अब यो अन्याय बन्द गर्नुहोस्, म यो सहन सक्दिनँ। तर उसको यो करुणादायी रोदनले पत्थर झैँ कठोर श्रीमानलाई कुनै असर गर्दैन थियो। पाँचौँ बच्चा जन्मिँदासम्म महिला अत्यन्त कमजोर भइसकेकी थिइन्, शारीरिक र मानसिक दुवै रूपमा। जब उसका श्रीमानले बच्चालाई लिएर नदीतर्फ जान थाले, यो पटक उनी रगतले भिजेका पाइलासँग घिस्रिँदै उसको पछाडि गइन्। युवकले बच्चालाई नदीको गहिराईमा फ्याँकिदिए। महिला आफ्नो सन्तानलाई बचाउन सँगै नदीमा हम्फालिन्। उनलाई पौडिन आउँदैन थियो। चिसो पानीले उनलाई बिस्तारै तानेर डुबायो। त्यो रात नदीले उनी र उनको सन्तान दुवैलाई आफूसँगै लग्यो। महिलाको मृत्युको केही समयपछि मध्यरातमा नदी किनारबाट उनको आवाज गुन्जिन थाल्यो, जसको अर्थ हो, ए मेरा बच्चाहरू, ए मेरा बच्चाहरू। त्यस रातदेखि गाउँलेहरूले त्यो रोदनलाई ला योरोनाका चित्कार भन्न थाले। ला योरोनाको रोदनले सबै गाउँलेहरू त्रसित भएका कारण घाम डुबेपछि नदीको किनारमा जान बन्द गरेका थिए। पूर्णिमाको रातमा उनी देखा पर्थिन्, नदीको छेउमा सेतो कपडामा। लामो र कालो कपाल भएकी ला योरोना रुँदै नदीलाई हातले छिचोल्दै केही खोजिरहेकी हुन्थिन्। युवक घरभित्रै थुनिएर डराउँदै बस्थे। रातको प्रत्येक चित्कारले उनको अन्तरात्मालाई झकझकाउने गर्थ्यो। उनी कान थुनेर बडबडाउँदै भन्थे, मलाई माफ गर, मलाई एक्लै छोडिदेऊ। तर ती स्वर झन् चर्का हुँदै गए। एक रात ला योरोनाको चिच्याइरहेको आवाज उनले सहन सकेनन्। युवक छुरी समातेर नदीतर्फ दौडे। म तँलाई आज मार्छु। तर जब उनले ला योरोनालाई देखे, उनी डरले थरथर काप्न थाले। पूर्णिमाको उज्यालोमा उनको रूप डरलाग्दो देखिन्थ्यो। उनको अनुहारमा दुःख र क्रोधको भयानक सम्मिश्रण थियो। युवकले छुरीले ला योरोनालाई प्रहार गरे, तर त्यो प्रहारले हावा मात्र चिरेर गयो। उनी असन्तुलित भएर नदीमा खसे र नदीको पानीले उनलाई पनि डुबायो। त्यो रातदेखि गाउँका मानिसहरू रात परेपछि नदीको नजिक जान छोडे। ला योरोना अझै त्यहाँ छिन्। उनीहरू आफ्ना बच्चाहरूलाई भन्थे, त्यहाँ नजानु है, उनी आफ्नो बच्चाहरूलाई खोजिरहेकी छिन्, तिमीलाई आफ्नो बच्चा छानेर लग्ने छिन्। दोस्रो कथा। करिब इस्वी 1505तिर एजटेक, जसलाई अहिले आधुनिक समयमा मेक्सिको भनिन्छ, एजटेक साम्राज्यको एउटा प्रान्तमा एक उच्च नहुवा खानदानमा एउटी बालिकाको जन्म भयो। उनको नाम राखियो मालिनाली, जसको अर्थ हो घाँसकी देवी। उनको बाल्यकाल सुन्दर र सुरक्षित थियो, तर नियतिले उनको यो खुसी देख्न सकेन। मालिनालीको बुवा बितेपछि उनकी आमाले पुनर्विवाह गरिन् र दोस्रो श्रीमानदेखि उनको एउटा छोरा जन्मियो। मालिनाली अब आफ्नै घरमा बोझ बनिन्। अन्ततः उनलाई दास व्यापारीहरूलाई बेचियो। उनको उच्च वंशजको कुलीन रगतले अब कुनै अर्थ राख्दैनथ्यो। इस्वी 1519सम्म आइपुग्दा स्पेनिस विजयकर्ता हर्नान कोर्तेज र उनका सहयोगीहरूले एजटेक साम्राज्यलाई हमला गरेका थिए, जुन एजटेकको पतनको सुरुवात थियो। त्यसै बेला युद्धमा हार स्वरूप समर्पण गरिएका 20 दासी महिलाहरूमध्ये मालिनाली पनि एक थिइन्। स्पेनीहरूले उनलाई मारिना भनेर चिन्थे। उनलाई क्रिस्चियन धर्ममा परिणत गरी दिएको नयाँ नाम र पहिचान मारिना थियो, तर उनका आफ्ना समुदायका मानिसहरूले उनलाई मालिन्जिन भनेर बोलाउँथे, जसको अर्थ थियो उच्च घरानकी कैदी महिला। चाँडै उनको बुद्धिमत्ता र सौन्दर्य कोर्तेजको नजरमा पर्यो।
उनले अरू कुनै दासीहरूको नाम बिर्सिए पनि मालिनालीको नाम सम्झिने गर्थे। कोर्तेजले मालिनालीमा केही अद्वितीय क्षमता देखे। मालिनाली नहुवाटल र मायान दुवै भाषा बोल्न सक्थिन्। यही कारणले उनी दुवै संसार जोड्ने माध्यम बनिन्। उनको शब्दहरूको सहकार्यले जाल रच्यो र एज्टेकका मानिसहरूलाई पराजित गरियो। कोर्तेज आफैले भनेका थिए, परमेश्वरपछि हामीले नयाँ स्पेनको विजयका लागि मारिनालाई धन्यवाद दिनुपर्छ। तर मालिनाली वास्तवमै को थिइन्? धोकेबाज, आफ्नै मानिसहरूको हत्यारा कि बाध्यताको शिकार? इतिहासले उनलाई आफ्नो कथा सुनाउन कहिले मौका दिएन। इस्वी 1521सम्म आइपुग्दा एज्टेक साम्राज्य भग्नावशेषमा परिणत भइसकेको थियो। कोर्तेजले एज्टेकलाई पराजित गरेको घोषणा गरे। त्यही समयमा किंवदन्ती अनुसार मालिनालीले कोर्तेजका दुई जुम्ल्याहा छोराहरू जन्माइन्। तर कोर्तेज मालिनालीदेखि बिस्तारै टाढा हुन थाले। अर्कातिर भने स्पेनका राजा कोर्तेजको बढ्दो विजयदेखि भयभीत थिए। राजालाई सुराकीले दिएको गुप्त समाचार अनुसार कोर्तेजले आफ्नो छुट्टै साम्राज्य बनाउन खोज्दै थिए। राजाले एक कामुक स्पेनी महिलालाई पठाए, जसले कोर्तेजलाई आफ्नो कामुकताको जालमा पारिन्। उनलाई स्पेन फर्किन राजी गराइन्, आफ्ना दुई छोराहरू पनि साथैमा लिएर। कोर्तेजले मालिनालीलाई आफ्नो निर्णय सुनाए, जसले मालिनालीको हृदय भताभुङ्ग भयो। उनले महसुस गरिन् कि उनले जसलाई माया र भरोसा गरिन्, आज त्यही मान्छेले उनको प्रयोग गरी जन्मभूमि एज्टेक राज्यलाई तहस नहस बनायो। अब उनका आफ्ना छोराहरू पनि खोसिँदै थिए। आफ्नो अन्तिम आशा लिएर उनले आफ्ना देवी देवताहरूलाई पुकारिन्। उनको प्रार्थना सुनेर एक देवता प्रकट भए। उनले भने, यदि तिमीले छोराहरूलाई कोर्तेजसँग जान दिन्छौ भने तीमध्ये एउटा फर्किएर तिम्रो देशलाई पुरै नष्ट गर्नेछ। कोर्तेजको प्रस्थानको अघिल्लो रात मालिनाली आफ्ना छोराहरूसहित भागिन्। कोर्तेजका सैनिकहरूले उनको पत्ता लगाए र ठूलो तालको किनारमा घेराबन्दी गरे। अब भाग्ने कुनै उपाय थिएन। त्यो क्षणमा मालिनालीले एक अकल्पनीय निर्णय गरिन्। उनले छुरी निकाली आफ्ना छोराहरूको छातीमा घोपिन् र तालको गहिराईमा फालिदिन्। उनले आत्मादेखि नै एक हृदय विदारक चित्कार निकालिन्।
Ay, mis Dios. Ay, mis Dios.
मालिनालीको निधन इस्वी 1551मा भयो र त्यही समयदेखि एक दुखी महिलाको चित्कारको कथा सुनिन थाल्यो। पूर्णिमाको उज्यालोमा उनी जलको कुनै स्रोतमा रुँदै बच्चाहरू खोज्दै हिँड्न थालिन्, आए मिसियोस, आए मिसियोस भन्दै। उनको पछिल्लो गन्तव्य सधैँ जोकालो भन्ने ठाउँ हुन्थ्यो, जहाँ पहिले एज्टेक साम्राज्य थियो, तर अहिले कोर्तेजले तहस नहस गरी आफ्नो नयाँ स्पेन बनाएका थिए। त्यहाँ पुगेर उनको अन्तिम भयानक चिच्याहट आउँथ्यो र तालमा बिलाउँथ्यो। तपाईँलाई ला योरोनाको यो लोककथा कस्तो लाग्यो कमेन्टमा लेखिदिनुहोला। साथै यो भिडियोलाई लाइक गरी साथीहरूसँग सेयर गर्न अनि रहस्य नेपाली हररलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।